एकपटक पढेको कुरा कसरी बारम्बार सम्झने भन्ने कुराले धेरैजनालाई पिरोलिरहेको हुन्छ। जति पढे पनि परीक्षाका बेला खालि दिमाग एकदमै घुम्ने खालको अथवा पीडित बन्नुपर्ने खालको समस्या धेरैमा हुन्छ। त्यो समस्या समाधान कसरी गर्ने भन्ने सन्दर्भमा निकै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ केही कुराहरूले। साथीहरू, अध्ययन शैलीलाई परिवर्तन गरी कलात्मक ढङ्गले पढ्न थाल्नुभयो भने लामो समयसम्म तपाईँले सम्झन सक्नुहुन्छ। घोकेको कुरा लामो समयसम्म दिमागमा बस्दैन, त्यो सत्य कुरा हो। तर एक घन्टा पढ्दा 20 मिनट आराम गर्नुपर्ने भनेर भनिएको छ। योगा र ध्यानले दिमागलाई तेजिलो बनाउने कुरा पनि उल्लेख गरिएको छ। त्यसैगरी पालुङ्गोको साग, बदाम, ओखर जस्ता चिजहरूले स्मरण शक्तिलाई बढाउने कुरा पनि सत्य हो। त्यसैले खानाको प्रयोगले पनि तपाईँले पढेको कुरालाई कहिलेसम्म सम्झनुहुन्छ भन्ने कुरालाई प्रभाव पारिरहेको हुन्छ। सकेसम्म रातिभन्दा बिहान पढ्ने बानीको विकास गर्दा राम्रो मानिन्छ। राति अक्सिजन कम हुँदै जाने भएकाले पढेको कुरा सम्झन गाह्रो हुने वैज्ञानिकहरू बताउँछन्। बिहान 4 बजेदेखि 9 बजेसम्मका लागि पढ्न उपयुक्त समय मानिएको छ। त्यसैले यो समयलाई पढ्ने उत्तम समय भनिन्छ। पढ्दा मस्तिष्कलाई नियन्त्रण गर्न खोज्नु हुँदैन अनि ढाड सिधा गरेर पढ्ने गर्नुपर्दछ भनेर धेरैजनाले सुझाव दिएका छन्। आज मैले विज्ञहरूले दिएको सुझावहरूको आधारमा, विभिन्न विज्ञहरूको सरसल्लाहको आधारमा केही कुराहरू लिएर आएको छु। हामीहरूले पढेको कुरा लामो समयसम्म चिरस्थायी गरेर सम्झने तरिका कसरी त? आउनुहोस् चर्चा गरौँ विभिन्न विज्ञहरूसँग गरिएको छलफल पश्चात निकालिएका यी बुँदाहरूको बारेमा। जस्तो पहिलो विषय भनेको त महत्त्वपूर्ण कुराको पहिचान गर्ने भनेर भनिएको छ। यो सबैभन्दा उपयुक्त बानी पनि हो साथीहरू। महत्त्वपूर्ण कुरा पहिचान गरी त्यसलाई अन्डरलाइन गरेर पढ्ने गर्नुपर्दछ। कतिपयको बानी पढ्दै अन्डरलाइन गर्दै गर्ने पनि हुन्छ। त्यसो गर्दा अर्को पटक आफूलाई चासो लागेको विषय खोज्न सजिलो हुन्छ। साथीहरू, परीक्षा दिने केही दिनअघि अन्डरलाइन गरेको विषय दोहोऱ्याउँदा अति सजिलो पनि हुने गरेको तपाईँ हामीलाई सर्वविदित छ। त्यसैले महत्त्वपूर्ण कुरालाई पहिचान गर्ने गर्नुपर्दछ आफूले पढेको सब्जेक्ट म्याटर। त्यसै गरी अर्को पोइन्ट भनेको आफ्नो नोट आफैले बनाउनुहोस् भन्ने गरिन्छ। यहाँनिर अरूले बनाएको नोट पढ्ने बानी छ भने त्यो नगर्नुहोस्। त्यो बानी आजबाट हटाएर आफ्नो नोट, आफूले पढ्ने नोट आफैले बनाउने गर्नुहोस्। आफूले पढेको कुरा आफै नोट बनाउने गर्नुपर्दछ, जसले गर्दा नोट हेर्दा पनि पहिलेको कुरा दोहोरिने गर्दछ। धेरैले परीक्षा आउने बेला साथीभाइसँग नोट मागेर पढ्ने गरेको भेटिन्छ। साथीहरू, आफूले नोट बनाउँदा सम्झने गरेको धेरै बानीहरू पनि छ। शिक्षकले भनेको केही पोइन्टको प्रयोग गर्ने र आफ्नै भाषामा नोट बनाउने गरियो भने यो निकै महत्त्वपूर्ण र प्रभावकारी मानिन्छ। त्यसैले आफैले नोट बनाउने गर्नुभयो भने तपाईँको पढाइ र सम्झने जुन शैली हुन्छ त्यसमा पनि निकै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसै गरी अर्को पोइन्ट भनेको लेखेर पढ्नु। पढेको कुरा सम्झनका लागि लेखेर पढ्नु राम्रो मानिन्छ। एकैचोटि परीक्षामा मात्र लेख्ने बानीले राम्रो नतिजा आउँदैन। परीक्षा दिँदा एउटा प्रश्न कम्तीमा 3 चोटि अभ्यास गर्दा सजिलो हुन्छ औसतमा साथीहरू। त्यसरी घरमा पहिले नै प्रश्न बनाएर अभ्यास गर्दा अझै आत्मबल पनि बढेर आउने गर्दछ। त्यसैले लेखेर पढ्नु अति उत्तम मान्ने गरिन्छ। सो लेखेर पढ्ने बानीको विकास गरौँ। त्यसै गरी अर्को भनेको सारांश बनाएर पढ्ने बानीको विकास गरौँ। कतिपय फर्मुलाका बुँदा लामो र दिक्क लाग्दा हुन्छन्, सम्झन अप्ठ्यारो हुन्छ। जस्तो विज्ञान, अर्थशास्त्र र गणितका सूत्रहरू सम्झन एकदमै सर्टकट बनाउँदा सजिलो हुने गर्दछ। जस्तै एकदमै राम्रो व्यवस्थापकका गुणहरू के के हुन् भनेर तपाईँले भन्नुपर्ने भयो, अध्ययन गर्नुपर्ने भयो भने मानौ 5वटा पोइन्ट छ, 5वटा पोइन्ट छ भने स्मार्ट भनेर पढ्ने, जसको पुरा रूप के हुन्छ? एस भनेको स्पेसिफिक, एम भनेको मेजरेबल मापनीय भनेको, आर भनेको चाहिँ रियलिस्टिक, टी भनेको टाइम बाउन्डिङ। स्मार्ट भनेर सम्झनुभयो भने एकदमै गुड म्यानेजरका क्वालिटी अथवा गुणहरू भनेर बुझ्न भन्न खोजेको एउटा इक्जाम्पल मात्रै दिन खोजेको मैले। यो खालको सर्टकट अथवा सारांश बनाएर पढ्ने बानी गर्नुभयो भने निकै सजिलो हुन्छ सम्झनाका निमित्त। त्यसै गरी अर्को कुरा भनेको त महत्त्वपूर्ण कुरा मनन गर्ने गर्नुपर्दछ। महत्त्वपूर्ण कुरा मनन गर्ने बानी निकै महत्त्वपूर्ण मानिन्छ। जस्तो पढ्ने लेख्ने र सोही कुरा मनन गर्न सके हत्तपत्त बिर्सिँदैन साथीहरू। त्यसमा पनि महत्त्वपूर्ण कुरा सम्झनामा आए धेरै सजिलो हुन्छ। महत्त्वपूर्ण कुरामा मनन गर्नु फाइदाजनक पनि मानिन्छ। त्यसैले मनन गर्ने, सम्झने, त्यसलाई दोहोऱ्याउने काम चाहिँ गरिरहनुपर्छ। त्यसै गरी सैद्धान्तिक भन्दा प्रयोगात्मक उपयोगी भनेर मानिएको छ। साथीहरू, पढ्ने प्रणालीलाई कस्तो हुन्छ भन्दा व्यवहारिक र प्रयोगात्मक बनाएर पढ्ने गर्नुपर्दछ। पढ्ने विषय पुरै थ्योरी छ भने त्यसलाई प्र्याक्टिकल बनाएर पढ्न सकिन्छ। नेपालीको विद्यार्थीले कथा कविता लेख्ने अभ्यास गर्न घोकेर भन्दा अरूले लेखेका कथा कविताको किताब पढ्दा उपयोगी मानिन्छ। हरेक कुरा घोक्नुभन्दा प्रयोगात्मक के गर्न सकिन्छ भनेर ध्यान दिने हो भने पढेको कुराहरू धेरै लामो समयसम्म सम्झिन सकिन्छ, यानि कि छिटै बिर्सने समस्या समाधान हुन्छ। त्यसैले सैद्धान्तिक भन्दा प्रयोगात्मकतिर ढाल्नु पर्दछ। हरेक विषयवस्तुलाई प्रयोगात्मक रूपमा ढालेर पढ्न सकियो भने अझै त्यसले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ लामो समयसम्म सम्झनका निमित्त। धेरै प्रश्न गर्ने बानी गर्नुपर्दछ। साथीहरू, पढेको कुरालाई धेरै प्रश्न गर्दा के हुन्छ, पछिसम्म सम्झन सकिन्छ। साथीहरूबीच प्रश्नोत्तर गरेर पढ्दा जति फाइदा अरूमा हुँदैन नि, सानो टिम बनाउने, फर्मुला, पोइन्ट, त्यसै गरी परिभाषा आदिबारे एक अर्कासँग सोध्ने गर्नुभयो भने आफूलाई के आउँछ के आउँदैन भन्ने बारेमा तपाईँ स्वयंलाई जानकारी प्राप्त हुन्छ। आफ्नो कमी कमजोरीहरू पनि तपाईँले थाहा पाउन सहयोग पुग्दछ। त्यसैले आफ्ना कमी कमजोरीहरू सुधार्नका निमित्त के आउँछ र के आउँदैन र कति आउँछ भन्ने सन्दर्भमा आफूले आफ्नै बारेमा जानकारी लिनका निमित्त पनि धेरै प्रश्न गर्ने बानीको विकास गर्ने गर्नुपर्दछ। बुझ्नु भएको छ नि? त्यसै गरी सहकर्मी र साथीहरूसँग धेरै छलफल गर्ने गर्नुहोस्। साथीहरू, छलफल सम्झनाका लागि धेरै उपयोगी विधि मानिन्छ। पढ्दा पढ्दै कुनै टपिक्स बुझ्दै बुझिएन भने त्यस्तो अवस्थामा साथीहरूसँग सल्लाह गर्नु राम्रो मानिन्छ। समूह बनाएर आफूले रुचिको विषयमा छलफल गर्दा सजिलो हुन्छ। दिनैपिच्छे फरक फरक विषयमा छलफल गर्दा अप्ठ्यारा विषय समेत सहज बन्दछन्। तर साथीहरूसँग छलफल गर्ने क्रममा साथीहरूको एउटा समूह मिलेन भनेदेखि बिचमा एकजना साथीले अनावश्यक कुरा झिक्ने बित्तिकै त्यही सन्दर्भमा कुरा लम्बिने र गफिने खालको त्यो हुनु हुँदैन। समूह भनेको तपाईँले छुट्याएको समूह निकै त्यही खालको तपाईँले जुन अध्ययन गरिरहनु भएको छ सोहीसँग सम्बन्धित नितान्त हुनु आवश्यक छ। यद्यपि मिलेको समूहमा तपाईँले छलफल गर्ने बानी गर्नुभयो भने पनि निकै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ सम्झनाका निमित्त। यद्यपि साथीहरूसँग बिचको छलफलमा तपाईँले त्यो समूह बनाउँदा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। त्यसै गरी समय व्यवस्थापन, समय निकै महत्त्वपूर्ण मानिन्छ। समय उचित समय निकालेर अध्ययन गर्नुपर्दछ ताकि तपाईँलाई 24 घन्टा पढाइको चिन्ता नहोस्। जतिखेर पनि पढाइ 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 24 घन्टा पढाइ मात्र भन्नुभयो भने त्यो अर्थ रहँदैन। त्यसैले 24 घन्टा तपाईँलाई पढाइको चिन्ता नहुने तरिकाले पढ्ने समयलाई निश्चित समय छुट्याउनुहोस्। त्यसैले कुन समयमा कति समय छुट्याएर कुन विषयलाई कसरी अध्ययन गर्ने भन्ने सन्दर्भमा समय व्यवस्थापन निकै महत्त्वपूर्ण मानिन्छ। त्यसै गरी तालिका बनाएर पढ्ने बानीको विकास गर्नुहोस्। यो समय व्यवस्थापन जस्तै त हो नि, होइन साथीहरू? पढेका कुराहरूलाई तपाईँले आफू अनुकूल व्याख्या हुने गरी तालिका बनाउन सक्नुहुन्छ। यसले तपाईँको सृजनात्मकता पनि झल्कन्छ र सम्झने शक्ति पनि बढ्ने गर्दछ। स्पेसल्ली पढाइसँग कसरी पढ्ने, कुन तरिकाले कसरी पढाइलाई चाहिँ अगाडि बढाएर धेरै सम्झने, लामो समयसम्म सम्झन सकिन्छ भन्ने सन्दर्भमा मैले भनिसकेको छु। महत्त्वपूर्ण यी पोइन्टहरू ख्याल गर्नुभयो भने योभन्दा बाहेकको तपाईँसँग एक्स्ट्रा कुनै पोइन्ट प्राप्त गर्नुभएको छ भने पनि हामीलाई कमेन्ट बक्समा छाड्न सक्नुहुनेछ।